नमस्कार आदरणीय दर्शकवृन्दहरू, म पुण्य गौतम। आज म नेपाली राजनीतिका उत्कृष्ट जननेता, महान राजनेता जननेता कमरेड मदन भण्डारीको जीवनीबारे मैले जानेको थोरै तिनो कुरा यहाँ पस्किँदैछु। जननेता कमरेड मदन भण्डारी जो नेपाली राजनीतिको एउटा उज्जवल नक्षत्र, ध्रुव तारा, अटल र महान व्यक्तित्व हुनुहुन्थ्यो र हुनुहुन्छ, रहिरहनुहुनेछ। उहाँको विषयमा केही कुरा जानकारी गराउन पाउँदा म आफूलाई अत्यन्तै गौरवान्वित महसुस गरिरहेको छु। जननेता कमरेड मदन भण्डारीको जन्म 2009 साल असारमा ताप्लेजुङ जिल्लामा भएको थियो। उहाँ सानैदेखि कुशाग्र बुद्धिको, अत्यन्तै अनुशासित, अत्यन्तै सभ्य, भव्य, गरिमामय र पढाइमा तीक्ष्ण बुद्धिको तेज तरार र धारा प्रवाह आफ्नो भनाइहरू राख्न सक्ने एउटा ओजस्वी, ओजिलो व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ हुनी बिरुवाको चिल्लो पात भने जस्तै सानै उमेरदेखि कविताहरू लेख्ने, गाउँघरको सामाजिक गतिविधिमा संलग्न हुने, न्याय र इन्साफको पक्षमा जहिले पनि आफूलाई दह्रो खरो उभ्याउने एकजना महान र अद्वितीय प्रतिभाको रूपमा विकास हुनुभएको थियो। ढुङ्गाको काप फोरेर आखिर पिपल उम्री छाड्छ भने जस्तै जननेता कमरेड मदन भण्डारी त्यतिखेरै सानै उमेरमा 10 गाउँमा चर्चित हुनुभएको थियो। मैले थाहा पाएसम्म, बुझेसम्म उहाँ पढाइमा कहिले पनि द्वितीय हुनु भएन, अद्वितीय रहनुभयो, सधैँ टपर हुनुभयो। आफ्नो स्कुलमा शिक्षकहरूको पनि आँखाको नानी जस्तो र वास्तवमा गाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार, सामाजिक विकृति विसङ्गति छ भने त्यहाँ उहाँ बाघ जस्तो जाई लाग्नुहुन्थ्यो भन्ने कुरा आज प्रमाणित भएको छ। सबैले यो कुरा पुष्टि गरेका छन्। जननेता कमरेड मदन भण्डारीको हाई स्कुल शिक्षा पूरा भइसकेपछि उहाँ थप अध्ययनको निम्ति आफ्नो पारिवारिक पृष्ठभूमि, पिता पुर्खाहरू पण्डित हुनुहुन्थ्यो, त्यसकारण उहाँको पिता फेरि अत्यन्तै पुराण वाचनमा कुशल व्यक्तित्व र उहाँले बनारस पठाउनुभयो। बनारस गइसकेपछि पनि उहाँको पढाइमा अत्यन्तै निखार आयो र उहाँ कहिले पनि द्वितीय स्थान हासिल नगरिकन अगाडि बढ्नुभयो र उहाँले शास्त्री पास गरिसकेपछि अथवा कलेज लेभलमा टेक्दैखेरि उहाँ कम्युनिस्टहरूको सङ्गतमा पर्नुभयो। त्यतिखेर बनारसमा जननेता कमरेड मदन भण्डारीले पुष्पलालको राजनीतिक छहारी पाउनुभयो, त्यो स्कुलिङबाट हुर्किने मौका पाउनुभयो। त्यतिखेर पुष्पलालको सांस्कृतिक समूह अन्तर्गत रहेर राम्रा राम्रा कविताहरू लेख्ने, सुनाउने, वाद विवाद प्रतियोगितामा भाग लिने र उहाँको व्यक्तिगत जीवन चाहिँ जहिले पनि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त एउटा अत्यन्तै सादगी, बेदाग, सफा किसिमको थियो। उहाँ मनमा एउटा कुरा बाहिर अर्को कुरा गर्ने लाइपाते बेसारे किसिमको मान्छे हुनुहुन्न थियो। अन्याय विरुद्ध उहाँ बाघ जस्तो गर्जिनुहुन्थ्यो। न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा हरदम आफूलाई उभ्याउन सक्ने दह्रो खरो एउटा शक्तिशाली व्यक्तित्व र जहिले पनि उहाँ लोलोपोतोको भाषा नबोल्ने, कसैलाई लोक रिझ्याइ सस्तो पपुलारिटीको लागि कसैलाई पनि चाकडी चाप्लुसी नगर्ने यो बानी थियो उहाँको। कमरेड पुष्पलाल जो नेपाली राजनीतिको महान राजनेता हुनुहुन्छ, संस्थापक महासचिव हुनुहुन्छ कम्युनिस्ट पार्टीको। 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना हुँदाखेरि त्यसको संस्थापक महासचिव कमरेड पुष्पलाल हुनुहुन्थ्यो। पुष्पलालको स्कुलिङ यसै पनि सभ्य, भव्य, गरिमामय, ओजपूर्ण र अत्यन्तै मर्यादित छ, इज्जतिलो छ। र जननेता कमरेड मदन भण्डारीले त्यो स्कुलिङबाट जे दीक्षा लिनुभयो, जीवन पर्यन्त त्यसलाई पालना गरेको देखियो।